3 गते बिहान 6:15मा म निस्किएँ होइन, त्यहाँ बस्ने ठाउँबाट।
हराउने दिनमै तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
हजुर, हराउने दिनमै। हजुर, म त्यहीँ थिएँ, त्यो राति त त्यहीँ थिएँ म होइन। 6:15मा म निस्किएर अब पछि सोद्धाखेरि 7:15मा 1 घन्टाको फरकमा त्यो पनि छोरालाई लिएर हिँडेको भन्ने त्यहाँ चाहिँ मान्छेहरूले भन्दैछ। 8 बजीतिर मलाई साहुको फोन आयो। साहुले के भन्छ भने तिम्रो बुढी हेर है, तिम्रो बुढी हेर यसरी गइराखेको छ भन्दैछ अब साहुले मलाई।
दर्शकबिन, यति बेला हामीसँग बहादुर चन्द हुनुहुन्छ, जो चाहिँ यति बेला निकै दुःख र पीडामा हुनुहुन्छ। उहाँको 9 वर्षीय छोरासहित उहाँको श्रीमती 3 दिनदेखि हराउनु भएको भन्दै उहाँ चाहिँ आज हाम्रो मिडियासम्म आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी गर्नेछु। स्वागत छ दाइ हजुरलाई।
हजुर, धन्यवाद।
जस्तो कि हजुरको छोरा र श्रीमती 3 दिनदेखि घरमा हुनुहुन्न, हराउनु भएको छ होइन?
हजुर हजुर,
खासमा के भयो, कसरी चाहिँ भयो, अथवा घरमा झैझगडा भएको थियो कि के भयो?
त्यस्तो झगडा फगडा केही थिएन, हाम्रो सामान्य सम्बन्ध थियो होइन, पुरानो जस्तै सम्बन्ध थियो। अब अचानक हराउनु भयो होइन, हराएर अब म एकदम बिजोग भइरहेछ अवस्था, न रातिमा सुत्नुहुन्छ न भोक छैन, आफूलाई टेन्सन भइरहेछ, समस्यामा छु म। अब के भन्नु, त्यही छ, अब समस्या छ।
3 गते चाहिँ उहाँ घरबाट निस्कनु भयो अथवा हराउनु भयो होइन? त्योभन्दा अगाडि हजुर दुवैजनाको भेट भएको थियो होला, सँगै हुनुहुन्थ्यो होला होइन?
त्यो दिन अगाडि एक राति सँगै, त्यो 2 गतेको राति त सँगै हो हामी होइन, 2 गतेको राति सँगै थियो। अब म बिहान उठेर आउँदाखेरि होइन 1 घन्टा अगाडि पछाडि फरकमा त्यो पनि निस्किरहेछ होइन। अब स्कुल पुर्याउन जान्छु बच्चालाई छोरालाई भनेर निस्केको रहेछ। अब त्यो क्रममा होइन अब त्यो कहाँ गयो के गयो होइन, फोनै स्विच अफ आइरहेछ। फोन त कमसेकम स्विच अन गरेर होइन एकचोटि भनेर त जानुपर्छ होइन, म यहाँ छु, यस्तो ठाउँमा छु, अथवा कसैले छलकपट गरेको हुनसक्छ होइन, खानामा केही त्यस्तो मिसाएर पनि त्यस्तो पदार्थ होइन त्यो गरेर पनि होइन 2-4 दिनको लागि यताउता त्यस्तो पनि हुनसक्छ होइन। र भन्नुपर्छ नि कमसेकम होइन, म यहाँ छु अथवा म यस्तो अवस्थामा छु, फोनै स्विच अफ गरेर त त्यो त सम्पर्कै भएन भने मान्छेलाई।
भनेपछि हजुरको श्रीमती छोरालाई स्कुल पुऱ्याउन जान्छु भनेर निस्किनु भयो, हजुरले स्कुलमा बुझ्नुभयो अथवा उहाँले छोरालाई स्कुल लानु भएको थियो थिएन त्यो दिन, अथवा के बुझ्नुभयो?
हजुर, मैले बुझेँ, स्कुलमा गएँ, त्यहाँ छोरो होइन मैले 2 क्लासको निशान छात्र आएको छ कि छैन भनेर हेर्न पठाएँ, त्यो छैन, उपस्थित नै थिएन त्यो दिन स्कुलमा।
त्यो दिन हुनुहुन्थ्यो।
हजुर, त्यो दिन थिएन।
एक्कासी यसरी घरबाट छोरालाई लिएर निस्किनु भनेको त अनौठो भयो, किनभने हजुर हुनुहुन्थ्यो त्यही होइन?
हजुर,
के थियो हजुरको दुईजना बिचको कुनै झैझगडा भएको थियो अथवा मनमुटाव भइरहेको थियो अथवा घरमा त्यस्तो मिल्ने वातावरण थिएन कि के थियो त्यस्तो वातावरण?
त्यस्तो कुनै पनि केही थिएन होइन, सामान्य सम्बन्ध थियो हाम्रो होइन। अब 4 महिना पहिला हाम्रो चाहिँ पुलिस केस भएर त्यो मिलापत्र भइसकेको थियो होइन, त्यो घराइसी झगडा भएको थियो। त्यहाँभन्दा त्यो घटना घटेको 4 महिना भइसक्दा हाम्रो सामान्य सम्बन्ध थियो, केही थिएन, आवत जावत थियो नै, राम्रै थियो होइन, भेटिरहने त्यस्तो थियो। त्यस्तो कुनै पनि मलाई त त्यस्तो प्रकारको शङ्का थिए छैन।
के छ हजुरको श्रीमतीको नाम खुलाउन मिल्छ?
हजुर, गीताञ्जली चन्द खुलाउनु मिल्छ, फोटा छ।
अनि त्यो फोटो हामी एकछिनमा हेर्नेछौँ। त्यो दोस्रो चाहिँ योभन्दा अगाडि हजुर दुवैजनाको झगडा भएको थियो कि झगडाको कारणले चाहिँ उहाँ निस्कनु भएको हो किन, अथवा कतै साथीकोमा जानुभएको छ अथवा माइती जानुभएको छ कि केही बुझ्नुभयो हजुरले माइती पक्षमा?
हजुर, माइती पक्षमा पनि मैले बुझिसकेँ, 2-3 चोटि फोन गरेर बुझिसकेँ, 2-3 होइन म 10 चोटिभन्दा धेरै गरिसकेँ माइती पक्षमा पनि होइन। त्यहाँ चाहिँ नि आएको छैन। उनीहरूले बरु उल्टै मलाई चाहिँ के भन्दैछन् भने त्यहीँ छ, त्यहीँ मिडिया बोलाउनुहोस् होइन, त्यहाँ हालिदिनुहोस्, पुलिस चौकी गर्नुहोस्, केस गर्नुहोस्, जसरी भए पनि त्यो साउ जुन छ होइन, साउहरूलाई नै समात्नुपर्छ। अब मलाई चाहिँ नआइजाऊ भन्ने, अनि श्रीमतीलाई चाहिँ काममा राख्ने।
भन्नाले साउलाई नै केस गर्नुपर्नेको कारण के छ? हजुर र श्रीमती छुट्टा छुट्टै बस्नुहुन्थ्यो अथवा छुट्टा छुट्टै काम गर्नुहुन्थ्यो के थियो? साउमाथि नै किन शङ्का आइरहेको छ हजुरलाई चाहिँ?
अब शङ्का कस्तो भने अब मलाई चाहिँ माथि नआइजाऊ भन्ने, श्रीमती भएको ठाउँमा मलाई चाहिँ नआऊ भन्ने साहुहरूले पनि होइन, अझ फेरि झगडा गर्लान् कि भन्ने आशंकामा साहुले पनि त्यस्तो भनिदिने होइन, मलाई माथि जानै नदिने। अनि अब अचानक चाहिँ श्रीमती र छोरो हराएपछि अब जिम्मेवार त को हुने त? त्यही चाहिँ
भनेपछि साउले चाहिँ हजुरलाई आउन नदिनु कारण झगडा गर्नुहुन्छ भनेर त हजुर दुवैजना त श्रीमान श्रीमती हुनुहुन्थ्यो, हजुर दुवैजना सँगै बस्ने अधिकार पनि छ, तर साउले चाहिँ किन त्यस्तो गर्नुभयो त?
झगडा गर्नु। हजुर हजुर, अब साहुले त्यस्तो
किन श्रीमान श्रीमती भएपछि झगडा त हुने कुरा नै हुन्छ होइन?
हजुर बाइचान्स हुन्छ। मैले त्यो कुरा साहुहरूसँग पनि राख्दाखेरि पनि के भन्छ भने होइन, तिमी माथि आयो भने अनि तिम्रो बुढीलाई पनि यहाँबाट निकालिदिन्छु, दुईजनै जानु होला फेरि आफ्नो ठाउँमा भनेर भन्ने कुरा गर्यो।
अब मैले पनि तत्काल अब यहाँबाट सुदूरपश्चिम भने अलिक खर्च लाग्छ होइन, टाढा अब किराया भाडा त बनाउनलाई पनि 1-2 महिना त काम गर्नै पर्ने भयो होइन। त्यही भएर किराया भाडा त ल बनाउन्जेलसम्म गरौँ त 1-2 महिना काम गरौँ, त्यसपछि आफ्नो चाहिँ किराया गाडी भाडा टिकट होइन भइसकेपछि हामी गाउँतिर नै जाउँला भन्ने सोचमा मैले पनि 2 महिनासम्म तल नै बसेर काम गरेँ होइन। त्यहाँ चाहिँ त्यो बुढी भएको ठाउँमा गइनँ
भनेपछि बस्दाखेरि पनि हजुर दुईजना छुट्टा छुट्टै बस्नुहुन्थ्यो कि काम मात्रै छुट्टा छुट्टै हो?
होइन, बस्दाखेरि पनि छुट्टा छुट्टै, त्यस्तो अवस्था साहुले नै निम्त्यायो नि बाध्यता।
तपाईँको श्रीमतीले जस्तै अहिले जुन जहाँबाट हराउनु भयो नि, त्यहाँ काम गर्न थाल्नुभयो कति भयो?
त्यहाँ काम गर्नु थाल्नुभयो 1 वर्ष पुग्यो।
एक वर्ष भयो।
हजुर,
एक वर्षमा तपाईँहरू त्यहाँ काम गरेदेखि सँगै हुनुहुन्न अथवा त्योभन्दा पहिलादेखि सँगै बस्नुहुन्न, के हो खास?
सँगै थिएँ हामी। अब 4 महिना पहिला चाहिँ नि त्यो पुलिस केस भएर मिलापत्र भयो होइन। 4 महिना 2 महिना मात्रै भयो हामी सँगै नबसेको। त्यो बाँकी त्यो 1 वर्षको अवधिमा हामी चाहिँ 10 महिना सँगै थियौँ।
ए ए ए ए भनेपछि 10 महिना सँगै हुनुहुन्थ्यो, 2 महिना मात्रै भयो अहिले तपाईँ टाढा बस्नु भएको।
10 महिनासँग। हजुर हजुर हजुर, 2 महिना भयो अहिले टाढा बसेको।
जस्तै साउले नै नआउनु अथवा त्यो तपाईँलाई देख्यो भने चाहिँ कुटपिट गर्छु भन्ने कुरा गर्नुभयो भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर,
के छ अलिकति बुढीको बारेमा केही तपाईँले कहिले कतै केही सुन्नुभएको थियो अनि नराम्रो केही कुराहरू?
त्यस्तो नराम्रो त मैले सुनेको थिएन होइन, त्यस्तो केही पनि थिएन। अब मलाई साहुहरूपट्टि केही कुरामा शङ्का लाग्यो भने अब त्यो बुढी हराएकै दिन ए तिम्रो बुढी तल जान्छु स्कुल फिस बुझाउनु जान्छु भन्दैछ, कहिल्यै फोन नगर्ने साहुले त्यो दिन मलाई फोन गर्यो है। फोन गरेर के भन्छ भने बुढी तल स्कुलमा फिस बुझाउनु जान्छु भन्दैछ, के छ तिमीहरू दुईजना भेटघाट छ कि छैन भन्ने कुरा त्यो दिन फोन गर्यो त्यसले, हराउनुभन्दा अगाडि हो।
हराउनुभन्दा अघि कि?
त्यसमा मात्रै मलाई शङ्काको विषय त्यो हो। कहिल्यै फोन गर्दैन थियो मलाई साहुले, मैले गरेँ त उठाउँदैन थियो साहुले। भनेपछि त्यो दिन आफै भएर फोन गरेर भन्छ तिम्रो बुढी तल स्कुलमा फिस बुझाउँछु भनेर गइराखेको छ भनेर मलाई जानकारी गर्छ। मैले भने त्यसरी त अरू दिन पनि त गइराखेको होला, बजार त्यो लुगा किन्न गयो होइन, त्योभन्दा अगाडि पनि त गयो नि बुढी त होइन, सपिङमा जान्थ्यो, जाने आउने गरिरहेको थियो होइन। तर त्यही दिन बुढी त्यहाँ गइरहेछ, के हो कसो हो बुझ भनेर साहुले भनिसके पछाडि मैले बुझ्छु भन्दा त स्विच अफ आउँछ।
तपाईँ त्यसभन्दा अघि दिन पनि तपाईँ बुढीलाई भेट्न जानुभएको थियो भन्नुभयो होइन?
हजुर बुढीलाई भेट, हजुर हजुर, त्यो राति म 2 गते, हजुर 2 गते राति सँगै बसेर म आएँ।
श्रीमतीसँग भेट भयो नि सँगै बस्नुभयो होइन?
3 गते बिहान 6:15 म निस्किएँ होइन त्यहाँ बस्ने ठाउँबाट।
हराउने दिनमै तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
हजुर हराउने दिनमै, हजुर म त्यहीँ थिएँ, त्यो राति त त्यहीँ थिएँ म होइन। 6:15 म निस्किएर अब पछि सोद्धाखेरि 7:15 1 घन्टाको फरकमा त्यो पनि छोरालाई लिएर हिँडेको भन्ने त्यहाँ चाहिँ मान्छेहरूले भन्दैछन् होइन। फेरि त्यो भइसके पछाडि 8 बजीतिर मलाई साहुको फोन आयो। साहुले के भन्छ भने तिम्रो बुढी हेर है, तिम्रो बुढी हेर यसरी गइराखेको छ भन्दैछ। अब साहुले मलाई फोन गरेर तल स्कुलमा फिस बुझाउनु जान्छु भन्ने कुरो गरिरहेछ, त्यो कहाँ छ के छ बुझ्नु है भनेर भन्यो।
कति बजेको समयमा थियो त्यो फोन तपाईँलाई?
8 बजे साहुले चाहिँ मलाई फोन गरेको 8 बजे।
8 बजी फोन गर्नुभयो।
हजुर हजुर,
जस्तो तपाईँ बेलुका त्यही दिन हुनुहुन्थ्यो, त्यही दिन हराउनु भयो, तपाईँ बिहान आउनुभयो, राति केही कुरा भयो होला नि त, केही तपाईँसँग दुःख सुखका कुराहरू होला अथवा तपाईँको यसमा केही उहाँलाई चाहिँ केही समस्या थियो भने त्यो कुरा सेयर त पक्कै गर्नुभयो होला
त्यही त, त्यस्तो कुरै केही पनि गरेन होइन, केही गरेन त्यस्तो कुराहरू सेयर। गएँ होइन, अब खाइयो पिइयो होइन। छोराले बरु के भन्यो भने बाबा म साथीको घरमा जाउँ, अब साथी त्यहीँनिर होइन, त्यो उसकै 2 क्लास पढ्ने त्यही छेउमै घर छ होइन, उसको छेउमै घर छ र अब ऊ साथीसँगै सुत्न जाउँ त। मैले भने आजसम्म पनि सुतेको छौ कि तिमी, कि आजै पहिलोचोटि सुत्न जाने भनेर मलाई भनेको भनेर मैले कुरा त बुझेँ नि होइन छोरालाई।
छोरालाई।
हजुर कुरा त बुझ्नु पऱ्यो। उसले के भन्यो भने मैले आजसम्म गएकै छैन म सुत्न, तर सुत्ने इच्छा छ, उसले साथीले पनि बोलाइरहेको छ र म जाउँ कि बाबा भनेर मलाई सोध्यो।
छोराले सोध्नुभयो।
हजुर छोराले सोध्यो तिमी योभन्दा पहिला नि सुतेको छौ कि आजै पहिलोचोटि त्यस्तो भनिरहेछौ मलाई, मैले त्यो पनि बुझेँ होइन। छोराले भन्यो होइन म सुतेको छैन आजसम्म भन्ने कुरा गर्यो।
जस्तो तपाईँहरूको विवाह भएको 13 वर्ष भयो भन्नुभएको छ होइन?
म हजुर हजुर हजुर
अहिले एकाएक जस्तै अब 4 महिना अगाडि तपाईँहरूको चाहिँ केही विवाद भयो, तर फेरि मेलमिलाप पनि गर्नुभयो, अनि हराउने दिनको अघिल्लो हराउने दिनमै तपाईँ हुनुहुन्थ्यो त्यही रात पनि, त्यो रातमा होइन?
हजुर, त्यो राति त्यहाँ थिएँ। हजुर हजुर
लगभग बिहानसम्म तपाईँ हुनुहुन्छ 5-6 बजीसम्म भनेपछि अब एकाएक श्रीमती चाहिँ के कसरी गायब भयो जस्तो तपाईँलाई लाग्छ त?
हजुर हजुर हजुर,
अब
त्यही त एक दिन अगाडि ठ्याक्क अब त्यो दिन तलब होइन पेमेन्ट गरेको रहेछ साहुले, 10,000 दिएको रहेछ। अब के थाहा उनीहरूको चाल पनि हुनसक्छ मिलेर होइन, यसो यसो तिमी यसो म हाने जस्तो गरौँला, तिमी चाहिँ रोए जस्तो कराए जस्तो गर्नु भन्ने जस्तो मलाई त्यस्तो देखिन्छ।
त्यसमा साहुलाई के फाइदा हुन्छ त्यो गरेर?
तपाईँको विचारमा के लाग्छ?
अब साउलाई फाइदा भन्नुको मतलब अब व्यक्तिगत होइन, आफ्नो स्वार्थपूर्तिको लागि पनि त्यो हुनसक्छ, अथवा कसैका लागि साउले आफैले नभने पनि कसैका लागि आफ्नो सम्बन्धित होइन नातेदारहरूका लागि केही त्यस्तो अब ल तिमीले चाहिँ नि यहाँ बस्नुपर्छ, अब त्योसँग हुँदैन भन्ने जस्तो कुरा पनि लाग्यो कि आफन्त नातेदारहरू कसैका लागि होइन त्यस्तो चाहिँ नि त्यो मिलाइदियो कि कुरा भन्ने त्यस्तो पनि मेरो मनमा सोच छ होइन। तर जहाँसुकै जेसुकै अवस्थामा भए पनि अब मैले भन्नु खोजेको के हो भने मेन कुरा भनेर जानुपर्ने होइन, किन यो मान्छेलाई एउटा तडपाउनु किन होइन, स्विच अफ गरेर होइन, किन त्यस्तो गर्नुपर्ने भन्ने त्यस्तो छ कि मेरो चाहना सोच। भन्नुपर्छ, भनेर गएको भए म डिभोर्स दिन तयार छु, बरु टिकाटाला लगाएरै म बिदाई गर्न तयार छु भनेर जानुपर्छ। मैले बारम्बार भनेको कुरा के हो भने मैले थाहा पाउनुपर्छ कि तिमी कहाँ छौ, यति हो। अब खालि मान्छे जिउँदो छ अथवा मृत अवस्थामा के छ कस्तो छ त्यो पनि थाहा भएन नि, फोनै स्विच अफ भएर छ, केही थाहै छैन, कन्ट्याक्टै छैन अहिलेसम्म।
के छ हजुरको साउले यस्तो प्रयास पहिला पनि गर्नुभएको थियो अथवा कोही आफन्तीहरूसँग लगाइदिने त त्यो प्रयास गर्नुभएको थियो अथवा हजुरको श्रीमती त्यस्तो टाइपको हुनुहुन्थ्यो र
त्यस्तो गरेको त छैन, थिएन। र अब त्योभन्दा पहिला पनि त्यो झगडा हुने दिन एक दिन राति तल आएरै सुतेको हो होइन, त्यो साहुहरूकै घरमा होइन। अब त्यो बारम्बार त्यो कुराहरू फोन कुराहरू पनि अब उनीहरूसँग नै हुने भयो, एउटा होइन रेखदेख गर्ने मान्छे भने त्यो त हुने नै भयो। र मैले उनीहरू आफैले नभने आफन्त नातेदार कोही त्यस्तो होला, अविवाहित होला अथवा होइन कस्तो भनेपछि अब बुढी बितेको अथवा कोही कस्तो त्यस्तो होइन, अलिअलि धनी लेभलको उनीहरूको आफन्त कोही नातेदार छ भने त्यहाँ लगेर राखेको छ कि भन्ने मेरो मनमा शङ्का हो।
चाहिँ अरूले लगाएर हजुरको श्रीमती लाग्ने टाइपको हुनुहुन्थ्यो र?
त्यस्तो त अब सिधा हो होइन, सोझै थियो होइन, पढे लेखेको भए पनि सोझो मान्छे थियो। अब सोझो मान्छेलाई अब होइन त्यो गरिहाल्छन् नि त्यस्तो।
ओके, अहिले हजुरले केस पनि गर्नुभएको छ होइन, के छ, के भन्नुभएको छ प्रहरीबाट, के खोज तलास भइरहेछ?
हजुर हजुर। प्रहरीले भन्छ अब यो नम्बरहरू होइन कल डिटेल निकाल्नै 3 दिन लाग्छ होइन, 3 दिन जति लाग्छ त्यो टाइम निकाल्न। 77वटै जिल्लाको आएको हुन्छ, त्यो लिस्ट लामो हुन्छ, लङ लिस्ट भएको कारण चाहिँ त्यो बिस्तारै बिस्तारै हामीले चाहिँ हाम्रो पालो कुर्नुपर्ने हुन्छ होइन। यो अब हामीले यो जगती चौकीबाट गएको कल डिटेलको चाहिँ त्यो रिपोर्ट होइन, नम्बर होइन कहिले आउँछ अब त्यो होइन, त्यो दिनसम्म हामीले कुर्नुपर्छ। फेरि त्यो कल डिटेल हेरेर कोसँग चाहिँ कुरा धेरै भएको छ अनि त्यहाँदेखि त्यही दिन मोबाइल स्विच अफ हुने बेलासम्म कोसँग को नम्बरमा बढी सम्पर्क भएको छ, त्यसरी हामी कल डिटेल गरेर त्यो गरौँला भन्ने कुरो गरेको छ।
ओके, हजुरसँग फोटो पनि छ छोरा र श्रीमतीको होइन, त्यो फोटो हेरौँ न एकचोटि।
हजुर, यो फोटा छ, यो अब
ओके, हो,
यो श्रीमती र यो श्रीमती हो, यो छोरा होइन, यो फोटा छ मसँग।
छोरा हुनुहुन्छ, निकै सानो हुनुहुन्छ होइन उहाँ, यो श्रीमती हुनुहुन्छ।
हजुर, 9 वर्षीय छोरा हो, अनि चाहिँ नि बुढी 28 वर्षको यो बुढी हो होइन। यो फोटा अब छ, फोटा छ मसँग। यो पनि फेरि
हजुर, दुवैजना गायब हुनुहुन्छ घरबाटै होइन, के छ उहाँहरू घरबाट हराइसकेपछि गइसकेपछि हजुर उहाँको रुममा गएर हेर्नु भएको छ अथवा सामानहरू नै लिएर जानुभएको छ कि अथवा के छ, हेर्नु भएको छ कि छैन हजुर?
होइन, त्यो म कोठामा गएँ, सामान पनि कस्तो छ भने सामान जति त्यहीँ छ सामान सबै होइन, भएको सामान खालि त्यो जिउमा एक जोड त्यो लुगा होइन, आफ्नो लुगा मात्रै, जिउमा लुगा र खुट्टामा चप्पल त्यति लिएर मात्रै गएको छ, सामान जस्ताको तस्तै छ। एक जोड आफ्नो चाहिँ शरीरमा भएको लुगाभन्दा अर्को बोकेकै छैन।
स्कुलमा गएर बुझ्नुभयो, बच्चाको स्कुलमा गएर कतै छुट्टी लिएर जानु भएको छ भन्ने सोध्नु भएको छैन?
हजुर, स्कुलमा गएर बुझिसकेँ। त्यस्तो सोधिसकेँ, त्यस्तो केही पनि भनेको छैन अरे, इन्फर्मेसनै गरेको छैन अरे स्कुलमा।
तपाईँको श्रीमती जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ हो रुम पनि, के छ?
हजुर हजुर, कोठा त्यहीँ हो, रुमै त्यहीँ।
अनि त्यहाँ यता बाहिर निस्किँदा यताउता देख्ने मान्छेहरूले केही भनेनन् यो विषयमा? सोध्नु भएको छैन?
त्यो विषयमा केही पनि त्यस्तो भनेन होइन, पहिला पनि भनेन। एकजना मधेसी थियो, उसैसँग चलखेल थियो त्यो बिहारी भन्ने उनीहरूले त्यस्तो भने होइन। पहिला त्यो कुरा पनि भनेन। मैले पनि सोधेकै कुरा हो त्यो बारेमा होइन। अब त्यस्तो केही छैन भन्ने कुरा गर्थ्यो।
तपाईँलाई कहिलेकाहीँ बुढीमाथि त्यस्तो खालको शङ्का लागेन कि बुढीले मलाई धोका दिइरहेछ अथवा मसँग चाहिँ खुसी छैन अथवा उसले अरू कोही चाहन्छ भन्ने खालको त्यो कुरा तपाईँलाई कहिले लागेन?
त्यस्तो कुरा मेरो मनमा त आएन, आउँदै आएन भनौँ। अब कसरी भन्ने त, अब व्यवहार राम्रै छ होइन, अब लवाइ खवाइ ठिकै छ, बसिएछ होइन, ऊ आफ्नो ठाउँमा छ, म आफ्नो काम गरिरहेको छु होइन। हप्ता हप्ता दिनमा म पनि होइन, साहुहरूले मना गरे बापत पनि नआइज नआइज त भन्ने गर्थे त्यसले होइन। तैपनि म आज आउँछु भनेर चाहिँ नि म जान्थेँ, ल आउने भए आउनु त र, तर साहुले चाहिँ देख्नु भएन है भन्ने कुरो एकदम त्यसमा चाहिँ अलिक कडा रुख अपनाउँथेँ कि त्यसले।
तपाईँले त्यो भनिरहँदा उहाँलाई तपाईँलाई त्यस्तो भनिरहँदा तपाईँले चाहिँ श्रीमतीलाई कहिलेकाहीँ त्यो काम छोडिदिनुहोस् अथवा छोड, त्यो काम गर्नु पर्दैन, त्यो हामीलाई हाम्रो बिचमा चाहिँ बाधा साउहरू आइरहेको कारणले भन्ने खालको कुरा गरेर तपाईँले श्रीमतीलाई त्यो कुरा भन्नु भएन, अब त्यो जागिर छोडिदिनुहोस् अथवा छोड्नुहोस् होइन, अन्त्य काम गर भनेर तपाईँले भन्नु भएन,
हजुर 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 त्यो कुरा मैले भनिसकेको हो। त्यहाँबाट छोड अब होइन, जाउँ गाउँमा होइन, गाउँमा चाहिँ नि गाउँमा जान मानेन श्रीमतीले। गाउँमा म जाँदैन, गाउँको अलि वातावरण त्यस्तै छ अब होइन, घाँस दाउरा गर्नुपर्छ गाउँमा, म सक्न पनि मेरो जिउले सक्दैन होइन, र बरु यहीँ ठिक छ होइन, मलाई 10,000 मिलेकै छ, आएको चाहिँ नि इन्ट्रीहरू गर्ने, लेख्ने, सामानहरू त्यो सबै रिसिभ गर्ने होइन, यहाँ राम्रै छ, 10,000 दिएकै छ, खोट कोठा दिएकै छ, राम्रै छ होइन, 10,000 मैले कमाउँछु, अब 25, 30, 35, 35-40 हजार अब मेरो पनि आइहाल्छ, ठिकै हुन्छ भन्ने कुरा गरेँ क्या। त्यस्तो केही पनि त्यहाँबाट छोड्न मानेन उसले, जे होस्
छोड्न मान्नु भएन।
मानेन। गाउँमा चाहिँ नि घाँस दाउरा अलि अप्ठ्यारो हुन्छ, म सक्दिनँ होइन, यहीँ ठिक छ मलाई, 10,000 यहाँ बचेकै हुन्छ, अनि 35-40 हजार तपाईँको नि आउँछ महिनाको, ठिकै हुन्छ दुईजना, र अब आइन्दा यस्तो नगरौँ भन्ने कुरा त्यस्तो भयो।
हेर्दाखेरि अलिकति शङ्कास्पद छ होइन, स्कुलमा पनि उहाँले बच्चाको लागि छुट्टी लिनुभएको छैन र काम गर्ने ठाउँमा पनि बच्चालाई पुऱ्याउँछु भनेर आउनु भएको छ होइन, र हजुरले पनि साहुमाथि पनि शङ्का गरिरहनु भएको छ र काम गर्ने एउटा बिहारी अथवा मधेसी भन्नुभयो उहाँमाथि पनि शङ्का छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
हजुर सबैभन्दा धेरै शङ्का चाहिँ को माथि गर्नुभएको छ?
हजुर हजुर। अब धेरै शङ्का अब को माथि भन्ने होइन, शङ्काको अब शङ्काकै विषय हो भने त अब साहुहरूको पनि त्यस्तो छ होइन, कहिले फोन नगर्ने त्यो दिन फोन गरेर तिम्रो बुढी तल आउँदैछ स्कुलमा फिस बुझाउँछ अरे होइन, त्यत्रो काठमाडौँ पुरै काठमाडौँ घुमेर लुगाफुगा किनेर चाहिँ नि फर्किँदा त्यो दिन त फोन गरेन साहुले मलाई, यसरी तल सपिङ गर्न आउँछु भन्दैछ भनेर, कि त त्यो दिन पनि गर्नु पर्थ्यो होइन, त्यो दिन गरेन। अब त्यही दिन अचानक के गर्छ भने तल फिस बुझाउन आउँछु भन्दैछ तिम्रो बुढी, र के हो कसो हो त्यो चाहिँ नि बुढीलाई फोन गरेर बुझेर कहाँ जान्छ के जान्छ र मलाई फोन गर, कल ब्याक गर भनेर भन्दा त्यो 11 बजी टाइममा भन्यो, 11:30। अब ठ्याक्क मैले पनि ल ल हो भने त्यसो हो भने रहेछ, ल ठिकै छ भनेर म बुझ्न खोज्दा त मोबाइल स्विच अफ, त्यहाँदेखि लागेकै छैन फोन।
आज पनि ट्राई गरिरहनु भएको छ, आजसम्म पनि
ट्राई त म गरेको गरेकै छु, फोन त फोन लागेकै छैन।
फोन लागिरहेको छ। ठिकै छ, हामी अन्तिममा छौँ। अब तपाईँको लागि हामीले गर्न सक्ने सहयोग भने अवश्य गर्नेछौँ। दर्शक पनि हामीले यो स्क्रिनमा देखाइरहेको दुईजना यो फोटो भएका व्यक्तिहरू हराउनु भएको भन्ने उहाँकै श्रीमानले हामीसँग गुनासो गर्नुभएको छ। यदि तपाईँले यो फोटो भएका दुई व्यक्तिलाई कतै देख्नुभयो अथवा भेट्नुभयो भने नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले सम्पर्क गराइदिनु होला। उहाँको श्रीमान उहाँलाई खोजिरहनु भएको छ। बाँकी अब अन्तिममा के भन्न चाहनुहुन्छ भिडियो हेर्ने दर्शकलाई र तपाईँको श्रीमतीले यदि तपाईँलाई हेरिरहनु भएको छ भने?
हजुर, म अब अन्तिममा के भन्न चाहन्छु भने जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ होइन, एकचोटि मेरो सम्पर्कमा आऊ होइन, सम्पर्कमा आऊ, मेरो जीवनबाटै जाने भए पनि म बरु फुलमाला लगाएर म बिदा गरौँला होइन, तर यहाँ छु, म यस्तो अवस्थामा छु भनेर त कमसेकम सम्पर्कमा आइदिनु पऱ्यो होइन। अब मेरो फोन नम्बर थाहै छ अलरेडी होइन, तिमीलाई थाहा नै छ। अनि हेरिरहनु हुने दर्शक महानुभावहरूलाई पनि म के भन्न चाहन्छु भने जहाँसुकै जस्तो अवस्थामा यो भेटे पनि होइन, तपाईँले चाहिँ नि सम्पर्क नम्बर छ मेरो होइन, 98 98 10 98 10 74 51 86, यो नम्बर हो मेरो, 98 10 74 51 86, यो नम्बरमा मलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र म श्रीमतीलाई स्पेसल के भन्न चाहन्छु भने यस्तो अवस्थामा मान्छेलाई बिजोग पारेर न त तिमी ठुलो बन्ने हो, न मनै सानो हुने पनि होइन होइन, तर बिजोग बनाउनु केही छैन त्यसमा। तिमीले जसरी मलाई जानी जानी नै छोड्न चाहेको हो भने एकचोटि भनिदेऊ न, सेयर गरिदेऊ, म यहाँ छु होइन, ल म तिम्रो जीवनबाट गइसकेँ र म यहाँ छु होइन, म यस्तो अवस्थामा छु, अब मलाई खोज्ने काम चाहिँ नगर भनिदिएको भए मेरो मन पनि बुझ्थ्यो, मैले पनि आफ्नो बाटो अप्नाउँथेँ भन्न चाहन्छु।
ठिकै छ, धन्यवाद।
हजुर, धन्यवाद।